हितोपदेश 19:17। अनि यहाँ यसरी लेखिएको छ, जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापर दिन्छ, अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। अनि हामीलाई थाहा छ हितोपदेशको पुस्तकलाई चाहिँ व्यवहारिक बुद्धिको पुस्तक भनिन्छ। अनि थुप्रै बुद्धिहरू यसमा हामी पाउँछौँ। अनि परमेश्वरको सम्पूर्ण वचन बाइबल नै बुद्धिले भरिएको छ। हामी कसरी जिउनुपर्छ अनि हामी कसरी एकअर्कासँग व्यवहार गर्नुपर्छ। अनि यहाँ पनि परमेश्वरको बुद्धि देख्छौँ हितोपदेश 19:17 पदमा। अनि यो पदमा चाहिँ हामीले गरिबहरूमाथिको परमेश्वरको वास्ता देख्छौँ। त्यसैले मैले यहाँ विषय राखेको छु, गरिबहरूप्रति परमेश्वरको वास्ता। गरिबहरूप्रति परमेश्वरको वास्ता। अनि सबै वर्गका मानिसहरूप्रति उहाँको वास्ता छ, प्रेम छ। तर यहाँ विशेष एउटा व्यक्तिहरू, एउटा समूहको व्यक्तिलाई देख्छौँ। अनि फेरि म यो पद पढ्न चाहन्छु, जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापर दिन्छ। अनि यहाँ चाहिँ खासमा गरिबहरूलाई सहायता गर्ने कुरा गरिएको छ, उनीहरूलाई सहायता गरिनुपर्छ। अनि म तिनवटा बुँदाहरूमा रहेर बाँड्न चाहन्छु। पहिलो, हामीले गरिबमाथि दया देखाउनुपर्छ। दोस्रो, गरिबमाथि दया गर्नु चाहिँ परमप्रभुलाई सापर दिनु हो। तेस्रो कुरा, गरिबमाथि दया गर्नेले परमेश्वरबाट आशिष पाउनेछ। गरिबमाथि दया गर्नेले परमेश्वरबाट आशिष पाउनेछ। अनि वास्तवमा भन्नुपर्दा यो पद मैले आशिष पाएको पद हो। अनि यहाँ भनिएको छ, जसले गरिबमाथि दया देखाउँछ। अनि गरिब भन्नाले चाहिँ खाँचोमा परेको व्यक्ति, जो खाँचोमा परेको छ उसलाई गरिब भनिन्छ। अनि म दुई ठाउँमा थोरै पढ्न चाहन्छु। जस्तै तपाईँले व्यवस्थाको पुस्तक 15 अध्याय कृपया पल्टाउनु होला। व्यवस्था 15 अध्याय अनि 7 देखि 8 पदहरू पढ्न चाहन्छु, 7 र 8। अनि यहाँ चाहिँ परमेश्वरको हामी नियम देख्छौँ। अनि उहाँले कति वास्ता गर्नुहुन्छ खाँचोमा परेको व्यक्तिको। व्यवस्था 15:7 र 8। अनि यहाँ यसरी लेखिएको छ 7 पद, परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको तिम्रो देशमा तिम्रो कुनै मूल ढोकाभित्र तिमीहरूको बीचमा तिम्रा कुनै भाइहरूमध्ये कोही गरिब छ भने तिमीले आफ्नो हृदय कठोर नपार्नु, न त आफ्नो गरिब भाइप्रति मुठी कस्नु, तर उसका निम्ति तिमीले आफ्नो मुठी ठुलो खोल्नु र निश्चय उसलाई जे खाँचो छ उसको त्यस खाँचोका निम्ति पुग्ने गरी उधारो दिनु भनेको छ। अनि त्यसै गरी एक ठाउँमा अझै पढ्न चाहन्छु, यर्मियाको पुस्तक, यर्मिया होइन, यशैया 58 अध्याय, यशैया 58को 7 पद मात्रै, यशैया 58को 7 पद। अनि यहाँ यसरी लेखेको छ, भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले अफालिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास होइन र। अनि शरीरबाट यहाँ भन्नाले चाहिँ यहाँ आफ्नै जाति भाइबाट भनेको छ। अनि तपाईँले फेरि हितोपदेशमा आउन सक्नुहुन्छ, हितोपदेश 19 अध्याय। अनि यहाँ चाहिँ हामी खाँचोमा परेको व्यक्तिको विषयमा देख्यौँ। व्यवस्था 15मा परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई त्यसरी नियम दिनुभएको छ, तिमीले कसैलाई खाँचोमा परेको देख्छौ भने व्यवस्था नगर्नु, तर त्यसलाई सहायता गर्नु। अनि यशैयामा पनि हामीले त्यही देख्यौँ, भोकाएकोलाई खानेकुरा नभएको, वस्त्र नभएको, बस्ने ठाउँ नभएको, त्यस्तो छ भने हामीले त्यस्तोलाई सहायता गर्नुपर्छ। अनि परमेश्वरले यस्तो कुराहरू मनपर्छ। अनि भन्नुपर्दा चाहिँ संसारका सबै मानिसहरू नै मुक्तिको सवालमा चाहिँ गरिब छन्, खाँचोमा परेका छन्। सबैलाई मुक्ति चाहिएको छ, सबै खाँचोमा परेका छन्, सबै नै मुक्तिको सवालमा भन्नुपर्दा चाहिँ सबैलाई परमेश्वरको दया कृपा चाहिएको छ। तर यहाँ हामी विशेष गरी चाहिँ 17 पदमा चाहिँ यो संसारमा हुँदाखेरि विभिन्न कुराहरूको हामीलाई खाँचो हुन सक्छ। खानेकुरा, लाउने कुरा अनि बस्ने ठाउँ नहुन सक्छ कति समय। अनि सबैलाई चाहिँ फरक फरक अवस्थाहरूमा पुग्छन्, सबैको एउटै हुँदैन। अनि यहाँ भनिएको छ जसले गरिबमाथि दया देखाउँछ अनि उनीहरूलाई दया देखाइनुपर्छ। अनि के विश्वासी खाँचोमा परेको छ भने उनीहरूले मात्र दया देखाउनुपर्छ? एउटा प्रश्न सोध्छु, तपाईँको आफन्त जो विश्वासी हुनुहुन्न, यदि उहाँ खाँचोमा पर्नुभएको छ भने त्यसलाई के गर्ने? विश्वासी हुनुहुन्न, उहाँलाई सहायता गर्ने कि नगर्ने? गर्नुपर्छ। तपाईँले पनि कतिलाई गर्नुभएको छ, हामीले गर्नुपर्छ। विश्वासी होस् चाहे अविश्वासी होस्, खाँचोमा छ भने हामीले उनीहरूलाई सहायता गर्नुपर्छ। अनि अझै भन्नुपर्दा हामी सबै नै कुनै न कुनै समयमा अनि विभिन्न कुराहरूको खाँचोमा पर्न सक्छौँ। जस्तै हामीलाई खानेकुराकै खाँचो नपर्ला, लाउने कुराकै खाँचो नपर्ला, तर तपाईँको काम यस्तो हुनसक्छ त्यहाँ चाहिँ केही व्यक्तिहरूको सहायताको खाँचो पर्न सक्छ। त हामीलाई सधैँ पर्छ अनि धेरै पटक पर्छ। खाँचोमा परेको व्यक्तिहरू खानेकुराहरू मात्र होइन, लाउने कुरा मात्र होइन, बस्ने ठाउँ मात्र होइन, तर विभिन्न कुराहरूको खाँचो पर्न सक्छ। जस्तै तपाईँ बिरामी हुनुहुन्छ अनि अस्पतालमा जानुहुन्छ, तपाईँलाई हेरिदिनलाई त्यहाँ मान्छेको खाँचो पर्छ, सहायता चाहिन्छ खाँचोमा परेका व्यक्तिहरू। त्यसैले हामी यहाँबाट के देख्छौँ भने हामी सबै नै अनि फरक फरक समयमा अनि फरक फरक कुराको खाँचोमा पर्न सक्छौँ। अनि हामी सबैले नै एकअर्कालाई एकअर्काको भएको खाँचोमा सहायता गर्नुपर्छ। अनि दया देखाउनु भनेको यहाँ अर्को वाक्यमा हामी देख्छौँ, उसले परमप्रभुलाई सापट दिन्छ, दिने कुरा गरेको छ। दया देखाउनु भनेको दिनु, समय दिनु, अनि आर्थिक कुरा खाँचो छ भने आर्थिक कुरा दिनु, अनि वस्त्र। अनि जस्तै एकजनाको विषयमा मैले सुनेको छु, उहाँलाई कोठा चाहिएको छ, अनि उहाँलाई कसरी सहायता गर्ने? उहाँको निम्ति कोठा खोजिदिएर। उहाँलाई कोठाको खाँचो छ, बस्ने ठाउँ चाहिएको छ, त्यसरी पनि हामी सहायता गर्न सक्छौँ खाँचोमा परेका व्यक्तिहरू। अनि तर बाइबलले के भनेको छ भने हिब्रू के अरे गलाती 6:10 कि विशेष गरी हामीसँग मौका हुँदा नै सबैका निम्ति भलाइका काम गरौँ, विशेष गरेर विश्वासका घरानाहरूका लागि, परमेश्वरको जनहरूको लागि, परमेश्वरलाई चिन्नुभएका व्यक्तिहरूको लागि चाहिँ हामीले अझै उहाँहरूको खाँचोहरूमा हामीले सहायता गर्नुपर्छ। अनि अहिले पनि सर्दीमा त्यस्तो अवस्था भएको छ, त्यहाँ खाँचोमा पर्नुभएको छ त्यहाँको विश्वासी जनहरू। अनि उहाँहरूलाई सहायता हामीले गर्नुपर्छ। उहाँहरूलाई जे चाहिएको छ अनि हामीसँग जे छ हामी जति गर्न सक्छौँ त्यसअनुसार हामीले गर्नुपर्छ। हामीसँग नभएको कुरा परमेश्वरले तिमी देऊ भन्नुहुन्न, हामीसँग जे छ त्यसैबाट हामीले सहायता गरेको परमेश्वर चाहनुहुन्छ। अनि विशेष गरी चाहिँ जब कुनै व्यक्ति खाँचोमा पर्नुहुन्छ अनि ख्रीष्टमा भएको हाम्रो हृदयमा भएको प्रेम चाहिँ देखाउने खासमा मौका पनि हामीले पाएका हुन्छौँ। त्यस्तो मौकाहरू हामीले गुमाउनु हुँदैन। हामीले खाँचोमा परेका व्यक्तिहरूलाई दया देखाउनुपर्छ, सहायता गर्नुपर्छ, दिनुपर्छ। अनि एउटा उदाहरण दिन चाहन्छु। एकजना विश्वासी हुनुहुन्थ्यो, दुईजना, अनि उहाँहरू सँगै पढ्नुहुन्थ्यो। अनि दुवैसँग नै कपडाहरू थियो, तर एकजना विश्वासीसँग चाहिँ यस्तो थियो, बाहिर जानु पर्यो भने त्यस्तो लाउन मिल्ने खालको अलि राम्रो खालको कपडा थिएन। तर अर्को उहाँको साथीसँग चाहिँ कपडाहरू थियो, लाउने लुगाहरू राम्रै राम्रै थियो। अनि त्यो व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई देख्नुभयो कि उहाँसँग चाहिँ त्यस्तो खालको लुगा छैन, बाहिर लाएर जान मिल्ने खालको। अनि उहाँले चाहिँ आफ्नै लुगा दिनुभयो, लुगा त थियो। त्यसरी चाहिँ हामीले एकअर्काको खाँचोमा सहायता गर्नुपर्छ। अनि जब हामी आफूसँग भएकोबाट कसैलाई सहायता गर्छौँ नि, कतिपटक हामीलाई यस्तो लाग्न सक्छ, अब मलाई अभाव हुने हो कि, त्यस्तो पनि विचार आउन सक्छ। जब हामी कसैलाई सहायता गर्छौँ, अब मलाई घटी हुने हो कि, मलाई अभाव हुने हो कि, त्यस्तो विचारहरू पनि आउन सक्छ। तर परमेश्वरको वचनमा हामी पाउँछौँ, हितोपदेश 11:24 कसै कसैले चारैतिर छर्छ तर पनि उसको बढोत्ती नै हुन्छ, अनि कसै कसैले हकभन्दा बढ्ता राख्छ तर पनि त्यो गरिबीमै पुग्छ। छर्दैछ तर पनि उसको बढ्ती नै छ। परमेश्वरले आशिष दिनुहुन्छ। अनि हितोपदेश 28:27 यसरी लेखेको छ, जसले गरिबलाई दिन्छ अर्थात् जसले खाँचोमा परेकोलाई दिन्छ उसलाई घटी कमी हुँदैन भनेर भनेको छ। त्यसैले पहिलो कुरा चाहिँ यदि कुनै व्यक्ति खाँचोमा पर्नुभएको छ भने हामीले व्यवस्था गर्नु हुँदैन, तर हामीले सहायता गर्नुपर्छ, हामीले दिनुपर्छ। अनि दोस्रो कुरा चाहिँ यहाँ भनेको छ, दोस्रो बुँदा, गरिबमाथि अर्थात् खाँचोमा परेको व्यक्तिमाथि दया गर्नु चाहिँ परमप्रभुलाई सापट दिनु हो, परमप्रभुलाई नै दिनु हो भनेको छ। 17 पदमा जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ। अनि यदि तपाईँ र म कुनै खाँचोमा परेको व्यक्तिलाई कुनै कुरा दिन्छौँ, सहायता गर्छौँ, त्यो चाहिँ तपाईँले चाहिँ परमप्रभुलाई नै त्यो व्यवहार गर्नुभएको हुन्छ। कस्तो अचम्मको कुरा! परमेश्वरलाई हामी देख्दैनौँ, तर एक दिन देख्नेछौँ। तर यो संसारमा पनि हामी उहाँलाई थुप्रै तरिकाले व्यवहार गर्न सक्छौँ। यदि हामी विश्वासीलाई प्रेम गर्छौँ भने त्यो चाहिँ परमप्रभुलाई प्रेम गरेको हो। यदि हामी कुनै खाँचोमा परेको विश्वासीलाई दिन्छौँ भने त्यो चाहिँ परमप्रभुलाई नै दिएको हो। त्यसैले यो संसारमा पनि हामी धेरै पटक प्रभुलाई हामी दिन सक्छौँ। अनि हामीले त्यसरी नै सोच्नुपर्छ अनि विचार गर्नुपर्छ, दिँदाखेरि मैले चाहिँ एउटा व्यक्तिलाई मात्र होइन, प्रभुको जनलाई मात्र होइन, तर प्रभुलाई नै दिएको हो। अनि यहाँ सापट भनेको छ। अनि यस्तो कुरा जब तपाईँले कसैलाई दिनुहुन्छ अनि त्यो फेरि फिर्ता आउने तरिकाले प्रभुलाई सापट दिने कुरा भनेको छ यहाँ। अनि मत्ती 25:40 पनि यसरी लेखेको छ। अनि त्यहाँ राजा भनेको छ, त्यो चाहिँ प्रभु येशूलाई भनेको हो। अनि राजाले जवाफ दिएर तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। प्रभु येशूले यसरी भन्नुहुनेछ एक दिन, हामी यो संसारमा विश्वासीहरूलाई जति व्यवहार गर्छौँ, प्रेम गर्छौँ, सहायता गर्छौँ, त्यो सबै प्रभुलाई नै गरेको हो। अनि प्रभुले त्यही भन्नुहुन्छ, तिमीहरूले मलाई नै प्रेम गर्यौ, मलाई नै दियौ, मलाई नै वास्ता गर्यौ। कति आनन्द र कति खुसी लाग्छ होला, हामी त्यो अहिले अनुभव गर्न सक्दैनौँ। त्यसैले तेस्रो कुरा चाहिँ गरिबमाथि दया गर्नेले परमेश्वरबाट आशिष पाउनेछ भनेको छ। अनि व्यवस्था 15 अध्यायमा पनि त्यहाँ अरू पदहरूमा भनेको थियो, यदि तिमीहरूले मेरो वचन पालन गर्यो भने तिमीहरूलाई म आशिष दिनेछु भन्नुभएको छ। अनि यहाँ पनि भनेको छ, जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ, अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ भनेको छ। अनि के तपाईँले कहिले परमेश्वरबाट यो तरिकाले आशिषहरू पाउनुभएको छ, तपाईँले सहायता गर्दा? अनि हामीले जे दिन्छौँ परमेश्वरले त्यही नै दिनुहुन्छ भन्ने पनि छैन, तर हामीलाई हाम्रो अवस्थामा जे खाँचो छ परमेश्वरले त्यही दिनुहुन्छ। अनि जस्तै भौतिक कुराहरू, हामीलाई भौतिक कुराहरू खाँचो भएको बेला परमेश्वरले हामीलाई त्यो प्रबन्ध गर्नुहुन्छ। अनि उहाँले आफ्नो वचनद्वारा हामीलाई आत्मिक आशिष पनि दिनुहुन्छ। आत्मिक तरिकाले उहाँको वचनद्वारा जब हामी परमेश्वरको वचन पालन गर्छौँ अनि त्यो बेला हाम्रो हृदयमा कस्तो हुन्छ? शान्ति हुन्छ, आनन्द हुन्छ। त्यो चाहिँ आत्मिक आशिष हो। अनि जब हामी परमेश्वरको वचन पालन गर्दैनौँ त्यहाँ अशान्ति हुन्छ, शान्ति हुँदैन, आनन्द हुँदैन। यसरी चाहिँ परमेश्वरले हामीलाई आत्मिक रूपमा पनि आशिष दिनुहुन्छ।
अनि भविष्यमा चाहिँ उहाँको वचन पालन गरेको जिएको कारणले हामीलाई प्रशंसा अनि आदर अनि महिमा दिनुहुनेछ। अनि अझै उहाँले हामीलाई इनाम दिनुहुनेछ, यो संसारमा पनि अनि आउनेवाला संसारमा पनि। अनि यहाँ भनेको छ, जसले गरिबलाई दिन्छ उसले चाहिँ परमप्रभुलाई सापर दिन्छ। अनि यो संसारमा पनि तपाईँले पनि कतिले सापर दिनुभएको होला, अनि मानिसहरूले दिन्छन् फेरि पाउने तरिकाले, तर के तिनीहरूले सजिलै तरिकाले पाउँछन्? धेरै पटक पाउँदैनन् अनि गुमाउँछन् पनि। तर हामी विचार गरौँ, यदि हामी परमेश्वरलाई सापर दिन्छौँ भने उहाँबाट हामीले मागिरहनुपर्छ, हाम्रो खाँचोमा माग्न त हामीले माग्नुपर्छ, तर मान्छेको जस्तो उहाँले गर्नुहुन्न। हामीलाई चाहिएको बेला उहाँले दिनुहुन्छ, कहिले पनि हामीले गुमाउने छैनौँ। अर्थात् यदि हामी खाँचोमा परेकोलाई सहायता गर्छौँ भने परमेश्वरले पनि हाम्रो खाँचोहरूमा अवश्य पनि उहाँले सहायता गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई दिनुहुन्छ, उहाँ कहिले पनि चुक्नुहुन्न। अनि त्यसैले यो पदमा चाहिँ हामी यो कुराहरू सिक्छौँ। यदि कोही खाँचोमा परेको छ भने हामी त्यस्ता व्यक्तिहरूलाई सहायता गर्नुपर्छ, बेवास्ता गर्नु हुँदैन। हामीसँग जे छ, हामी जति सक्छौँ त्यसरी अनि त्यति हामीले गर्नुपर्छ। तर हामी कहिले पनि यो संसारमा सिद्ध तरिकाले गर्न सक्दैनौँ, हामी धेरै चुक्छौँ, तर पनि हामी प्रभुको सहायताले सधैँ हामी दिने अनि वास्ता गर्ने व्यक्तिहरू हुन सक्छौँ। अनि जब हामी कुनै व्यक्तिलाई सहायता गर्छौँ, दोस्रो बुँदा त्यो चाहिँ परमप्रभुलाई नै दिएको हुन्छ, प्रभुलाई नै प्रेम गरेको हुन्छ, प्रभुलाई नै व्यवहार गरेको हुन्छ। अनि अझै उहाँको प्रतिज्ञा देख्छौँ, उहाँले हामीलाई आशिष दिनुहुनेछ, हाम्रो सबै अवस्थाहरूमा उहाँले सहायता गर्नुहुन्छ, दिनुहुन्छ। त्यसैले यो पदबाट पनि हामी धेरै उत्साह पाउँछौँ खाँचोमा परेको व्यक्तिहरूलाई सहायता गर्नलाई, दिनलाई। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस् उहाँले दिनुभएको यो वचनको लागि। अनि यो वचनअनुसार अनि सर्दीमा पनि खाँचोमा पर्नुभएकालाई हामी दिन सक्छौँ। अनि विशेष चाहिँ खुसी हृदयले दिएको परमेश्वर चाहनुहुन्छ, खुसी हृदयले। अनि परमेश्वरले त्यो देख्नुहुन्छ, हामी देख्न सक्दैनौँ एकअर्काको, तर परमेश्वरले त्यो देख्नुहुन्छ। त्यसैले प्रभुमा रहेर प्रेम साथ अनि उहाँको वचन पालन गर्दै अनि हामीसँग भएअनुसार अनि उहाँहरूलाई दिन सक्छौँ। अनि सधैँ नै अनि जो जो खाँचोमा पर्नुहुन्छ हरेकलाई नै अनि परमेश्वरको हामी यहाँ त्यो इच्छा देख्छौँ, खाँचोमा परेकोहरूलाई सहायता गर्न। हुन्छ, म यहीँ रोक्न चाहन्छु अनि धेरै धन्यवाद भन्न चाहन्छु यो मौकाको लागि। तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। अब हामी प्रार्थना गर्नेछौँ मिलेर।